आज आइतबारको दिन विकेन्ड, बारीमा यसो पहिला लागेको फलफुल र फेरि पनि लाउने फलफुलहरू, बोट बिरुवाहरू रोपेर तयार गरेको छ, रोप्दै गरेको फेरि पनि। अहिले 6 बजिसकेको छ बेल्जियमको समयअनुसार। रायो, तोरी, स्पिनाची अनि फापर र मुला यहाँ रोपेको छ। यो नयाँ खुनेको जुन छ त्यहाँ आज चाहिँ मैले मकै रोपेको छु र आजको मितिमा मकै कस्तो हुँदो रहेछ भन्ने अनुभव गरौँ भनेर मकै चाहिँ अलिक पछाडि रोप्ने गरेको थियो, त्यसैले आज रोपेको छ। हेरौँला अर्को साल फेरि कसरी लाउने भन्ने कुराहरूमा चाहिँ ज्ञानको लागि। यो चाहिँ लौरिन भन्छ यसको। यसको पात चाहिँ मासु, जुनसुकै मासुमा नि मिल्छ अनि चियामा विशेष यसको अति राम्रो हुन्छ यसको पात चाहिँ यो। लौ, यो फुल यतिखेर फुल्छ, ख्याल गर्नुपर्ने कुरो चाहिँ। यो चाहिँ मुला हो। यो चाहिँ के को बोट कमेन्टमा गर्नुहोला। यो फल्दाखेरि चाहिँ एकदम रातै हुन्छ। यो फुलेको छ लटरम्मै। यो चाहिँ मालिङ्गो अथवा निभा भन्छ नेपालमा चाहिँ। यो रोपेको छु। खास गरी यो रोप्नुको कारण चाहिँ मैले के हो भने यहाँ सिबीको यो थाङ्रा हाल्नुहुन्छ कि यो काटेर, त्यही भएर चाहिँ मैले रोपेको। कति भयो अहिले भन्दाखेरि 9-10 वर्ष भयो, सालै पछि काटिन्छ, नयाँ टुसा आउँछ नि। यो तुलसी फुल यो हल्यान्डमा हेर्न जान्छ र यो बिउ पनि हल्यान्डदेखि नै ल्याएर रोपेको। यस्तो हुन्छ, सालै पछि यसरी फुल्छ। यहाँ पानी चाहिँ अलिक टाढो भएको कारणले मैले यो ड्रमहरू राखेर पानी पर्ने समयमा चाहिँ यहाँनिर फुल हुन्छ। एक वर्ष त पुग्दैन, तैपनि हेल्प चाहिँ हुन्छ। ल हेर्नु होला, टम्मा टम्मी पानी भरिएको छ। यो पानी आउने चाहिँ यो माथि हो, माथि यो छाना देखिन्छ, यो छानादेखि यहाँ आउने हो सिधै। मैले यो खास गरी एप्पलको बोट यसलाई चाहिँ मैले बोन्साई गरेको, यसरी काटेर यसको हाँगाहरू चाहिँ नुहाएर अनि रायो पनि हेरिहालौँ न त। यो बोन्ने बारा हो। यो रोपेको पनि कति भयो भन्दाखेरि 2016मा रोपेको, आज 2026 भयो बेल्जियमको मिति तिथि। अनि यसरी यसलाई पनि मैले बोन्साई गरेको छु। अति लटरम्म फल्छ। यो पनि हेर्नु होला, यो एप्पल हो। एप्पललाई पनि बोन्साई गरेर छोटो पारेको छु, 1 मिटरभन्दा केही अग्लो मात्रै छ यो। यो पनि मैले बोन्साई गरेर छोटो पारेको छु, 1 मिटरभन्दा केही 1 मिटरभन्दा अग्लो छ, तर यो एकदमै फल्छ, अति फल्छ यसो गऱ्यो भने। यो चाहिँ खास गरी यसको बोट चाहिँ पेर हो। हेर्दै जाउँ त है, बारी यसरी रोपेको छ। यो सबै फिक हो, यो चाहिँ भनेको बोन्ने बरा, अति फल्छ।
गङ्गारोको बोट। ल, आज चाहिँ यहाँनिर धेरै किसिमको पाँच खाले टमाटरको बिउहरू टन्ना टन्नी लगाएको छ। यहाँ छ, यसरी छोपेको छ यहाँ। अब यो उम्रिन्छ। अनि यो इन्चीको बोटलाई जाडोले खान्छ भनेर यसो गरेको। यसपाल फल्छ एकदम। यो मरेन, 4-5 बोट बाँचेको छ। यसरी राख्नुपर्छ यहाँ बिउहरू, किनभने चिसो भएर, चिसो छ ठाउँ। यहाँनिर पनि राखेको छ यसरी। यो सबै खोर्सानी, खोर्सानी धेरै किसिमको छ। लाम्चे, डल्ले, ठाडे, अकबरे। खास गरी मैले आफै कम्पोस्ट मल बनाउँछु, तैपनि यो मार्केटदेखि ल्याएको यो कुखुरा अनि घोडा र गाईको मिसाको मल हो। यहाँ चाहिँ घोडा, गाई अनि कुखुराले पनि दिसापिसा गरेको यहाँ नै हुन्छ र कडा छ। यो चाहिँ नर्मल कम्पोस्ट हो, किनेरै ल्याएको हो। यहाँ पनि एक ठाउँ पानी जमाउने ड्रम राखेको छु। यो पानी चाहिँ यहाँनिर बाल्टी थापेर यसरी खोल्न सकिन्छ। यहाँ यसरी प्रयोग हुन्छ। यो चाहिँ टनल हो। यहाँ काँक्रा, फर्सी, सिमी जे पनि लहरे चिजहरू यहाँ लाउने हो। अनि बिचमा हिँड्ने ठाउँ पनि छ यहाँ बाटो। चोइसनको लटरम्म फुलेर कस्तो राम्रो भएछ यो चोइसनको है। यो चाहिँ स्पेसल रायो, एकदम राम्रो रायो। यो नेपालदेखि ल्याएर यसरी सालै पछि म पकाउँछु अनि यो छर्छु। यो मुन्त पदेना हो। यतापट्टिको यो जिम्बु हो, यो चाहिँ जिम्बु है। ल, यो सालमा यति राम्रो फुल्छ, यसलाई पनि बोन्साई गरेर राखेको हो। यो चाहिँ यो जिम्बुको बोट पनि यता छ। यो एउटा जिम्बुको बोट हो। ल, दुङदुङे साग हेरौँ है। यो लाइनै पल्लो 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 छेउ र यता पनि छ। यो यसपालको यो अक्टोबर नोभेम्बरमा रोपेको रायोको साग, अहिले भनेको यो 2025मा रोपेको, अहिले 2026 मार्च भइसकेको छ। यो पोहोर साल यो लौकाको पोहोर साल रोपेको, यो टिपेको छैन, यिनै झुन्डोस् भनेर राखेको हो। ल हेर्नु त कस्तो राम्रो छ। यतै हुन्छ, म त्यतै आउँछु। यसो झझल्को देखाउनु मात्रै थियो। काँटाकुटीहरू बोकेको, काँटाहरू पनि बोक्नु। त्यो चाहिँ यसो देखाउनु है चुचोलाई माथि समाएर।
यसरी?
होइन होइन, हातले यसरी घोचेर देखाउनु नि।
यसरी?
अँ। यो म भन्छु है, यो कहाँदेखि ल्याएको भन्नु नि, मैले अर्डर गरेर चाइनादेखि ल्याएको भन्नु है। ए ल, यो बुहारीले ल्याएको है यो।
यो चाहिँ तेमुमा अर्डर गरेको, अनि तेमुबाट आएको, एकदम सजिलो रहेछ। सानो सानो कुलेसो बनाउनु अर्थात् उ गर्नको लागि।
ल ल ल है, कस्तो राम्रो चिजहरू बनाउँछ चाइनाले।